तपाईँहरू त जान्नेलाई छान्ने भनेर लिएर आउनु भयो, तर महेश बस्नेतलाई त छोडिदिनु भएछ होइन हिजो गृहमन्त्री हुँदा।
होइन, यो जुन तरिकाको कुराहरू आइरहेको छ यसको बारेमा चाहिँ त्यो बुझाइ कतै गलत भयो कि भन्ने जस्तो पनि लाग्छ।
होइन, हामीले बुझे होइन, तपाईँकै नेतृत्वले बुझेको, तपाईँहरूलाई छोडिदिएको रहेछ
होइन, त्यही त, त्यो मैले अघि होइन त्यो म त्यसरी मान्दिनँ, किन म आफै पनि तपाईँको गृह मन्त्रालय दुईचोटि हुँदै गर्दाखेरि सचिवालयमा डिरेक्टली इन्डिरेक्टली म पनि इन्भल्भ भएर कुरा म त्यसमा इन्भल्भ पनि भएको छु। त्यो कारणले गर्दाखेरि चाहिँ जसरी जुन तरिकाले यो कुराहरू आयो, लेखियो, लेखिएको कुरा जुन तोडमोड गर्यो त्यो परिवेशमा आएको जस्तो मलाई लाग्दैन। र तपाईँले भनेको कुराहरूमा जहाँसम्म लाग्छ एक हिसाबले चाहिँ यसको बारेमा निर्णय चाहिँ हुन्छ।
ओके, जस्तो ज्वालाजीले स्ट्याटस लेखिसकेपछि पार्टीले यसको जवाफ खोज्ने कि नखोज्ने?
होइन, मैले अघि फेरि पनि भनिसकेँ, यो केन्द्रीय समितिमा बहसको विषय हुन्छ, यो कुरा उठिसकेको छ। त्यो उठ्दै गर्दाखेरि ज्वालाजी आफैले पनि स्पष्टीकरण दिइसक्नु भएको छ। अब मेरो मित्र ज्वाला सङ्ग्रौलाजी होइन, अब हामी सँगै भनौँ न एक हिसाबले कतिवटा अभियानमा सँगै काम गरेर आएका हौँ, आन्दोलन मूल सञ्चालन समितिमा पनि सँगै काम गरेर आएको छौँ। म ज्वालाजीलाई एकदमै नजिकबाट एकदमै व्यक्तिगत तौरबाट पनि चिन्छु। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँले जुन तरिकाले त्यो अघि दिनुभएको थियो, उहाँको नियत कुनै पार्टीलाई यो अभियानलाई क्षय गर्ने होइन, रवि दाईलाई अझै झन् गाह्रो पार्ने हिसाबले चाहिँ उहाँले कुनै पनि हातमा लेख्नु भएको थिएन। त्यसले गर्दाखेरि जो साथीहरूले है, अब मलाई जानकारी आएको अनुसारमा चाहिँ एकदमै धेरै नेतृत्वले विरोध गरेको हो भने मैले कतै पनि पाएको छैन। किनभने भोलिको दिनमा मैले लुकाउँदै गर्दाखेरि पनि केन्द्रीय समितिको कुरा यो थियो भन्ने कुरा तपाईँले पत्ता लगाइन्छ। त्यसले गर्दाखेरि केन्द्रीय समितिमा एकदमै विवाद भएर उहाँलाई चाहिँ स्पष्ट सोधिहाल्ने होइन, एकदम बिगारिहाल्ने भन्ने खालकोमा त्यस्तो मैले देखिसकेको छैन। तर यो भन्दै गर्दाखेरि जुन खालको अभिव्यक्ति आएको छ त्यसले चाहिँ काहीँ न काहीँ अब ज्वालाजीले हुन त आफैले आधिकारिक रूपमा आफ्नो पेजहरूबाट लाइभबाट भनिसक्नु भएको छ, सायद यो कुरा उठ्दै गर्दाखेरि त्यही खालको छलफल बहस र उहाँले जुन निर्णय सुनाउनु भएको छ केन्द्रीय समितिमा त्यो कुरा राख्नुहुन्छ जस्तो लाग्छ। त्यो भइसकेपछि यो विवाद टुङ्गिन्छ। यो मुकुलजीको केसलाई तपाईँले यस्तो केसहरूमा त होइन, यो तपाईँहरूकै मिडियाबाट पनि कुरा आएको छ।
होइन? आखिर उहाँ पनि बोलेकै आधारमा कारवाहीमा पर्नु भएको त हो नि।
मुकुलजीको केस एकदमै फरक छ, नितान्त फरक छ। यो वर्षौँदेखिको कुराहरू चाहिँ आएर मात्र भएको कुरा हो। त्यसले गर्दाखेरि ज्वालाजीको केसमा तपाईँले फेरि त्यहीँ जोडिराख्नु भएको छ। यो कुरा उठ्छ, यो बहस पनि हुन्छ, यसमा केही न केही निर्णय पनि आउँछ। तर एकदम होइन, अबको केन्द्रीय समिति बैठकमा होइन, एकदम मैले तपाईँको कुन विषयमा कसरी अगाडि बढ्नु भएको छ मैले एकदमै बुझेँ, मैले तपाईँको कुराहरू इङ्गित मैले पाएँ।
कहिलेसम्म आउँछ हो क्या प्रश्न चाहिँ।
त्यसमा मैले एउटा व्यक्तिगत अब केन्द्रीय सदस्यको हकमा मैले भन्दै गर्दाखेरि यो विषय चाहिँ अब व्यक्तिगत तहमा कति साथीहरूले आफ्नो तरिकाले राख्नुहुन्छ, उहाँहरूको आफ्नो बुझाइ आफ्नो परिवेशदेखि लिएर धेरै कुराहरूले गर्दाखेरि अब जुन तरिकाबाट आउनु भएको छ उहाँहरू, जस्तै अभियानबाट कोही आउनु भएको छ, म आफै अभियानबाट आएको छु, कोही साथीहरू एकदम नितान्त स्वतन्त्र भएर आउनु भएको छ, कोही तपाईँको राजनीतिको र पनि थाहा नभएर पनि आउनु भएको छ लगायतको यो अलिकति रासोपामा चाहिँ हाम्रो सम्मिश्रण छ। मैले त्यसलाई कुनै नेगेटिभ तरिकाले लिएको छैन, तर जुन विषयहरू उठान भएको छन् त्यो विषय अवश्य पनि अब आउने केन्द्रीय समितिहरूमा त्यो बहसको विषय चाहिँ हुन्छ। त्यो बेलामा तपाईँले भनेको कतिवटा कुराहरू चाहिँ त्यहाँ उठ्छ पनि र त्यो सँगसँगै कतिवटा कुराहरूको बारेमा त्यहाँ निर्गल पनि हुन्छ। त्यसले गर्दाखेरि धन्यवाद, त्यो प्रश्नको लागि एकदम धन्यवाद। हामी सचेत पनि छौँ, तर यो भन्दै गर्दाखेरि कति ठाउँमा चाहिँ व्यक्तिगत तहबाट साथीहरूले आफूले कसरी आफूले आफूलाई प्रस्तुति गर्नुहुन्छ, कस्तो खालको प्रश्नहरू गर्छ, कस्तो खालको उत्तर दिनुहुन्छ भन्ने कुरामा चाहिँ त्यो व्यक्तिगत तहमा पनि हामी जान मिल्दैन। तर अब कुनै एउटा
तर तपाईँहरूको पार्टीको केन्द्रीय सदस्य जिम्मेवार नेता हो नि, उहाँको अभिव्यक्तिले त मुलुकमा तपाईँहरूको कस्तो प्रवृत्तिका मान्छेहरू रासपाभित्र छन् भन्ने इङ्गित हुन्छ नि, यदि भोलि प्रमाणित भयो भने त।
होइन होइन, त्यो त मैले अघि भनेँ नि त, अब रासोपाको केन्द्रीय समिति बैठक लगायतको विभिन्न समितिहरूमा यो कुराको अभियसली पनि यो काहीँ न काहीँ कुरा आउला, त्यो बेला नै यसको बारेमा छलफल पनि होला, बहस पनि होला, केही निर्णय पनि होला।
राजनैतिक प्रतिशोधको रूपमा पार्टी सभापति र राजसभामाथि आक्रमणको श्रृङ्खला सुरु भएको छ। अघिल्लो सदन सकिएपछि त्यो सुरु भएको थियो। त्यो विषयलाई हामी एक ढङ्गले उठाउने नै छौँ। लोकतन्त्र उहाँहरूको लागि चाहिँ एउटा बोल्ने, दाना पानी पकाउने कुरा मात्र रहेछ भनेर उहाँहरू आफै सिद्ध गर्दै हुनुहुन्छ। संसदमा अवरुद्ध हुने नहुने त क्रमिक रूपमा त्यहाँ कसरी सदनको घटनाक्रम अगाडि बढ्छ भनेर हामी त्यति बेला नै तत्कालीन रूपमा गरिने घटनाक्रमको विषय हामी अब एक हिसाबले सदन चाहिँ चाँडो बसोस् भनेर हामीले धेरै पहिलादेखि माग गरेको। राष्ट्रिय स्वतन्त्र पार्टी जति बेला सरकारले भिजिबिलिटी गुमायो त्यो दिनदेखि नै हामीले जनताका मुद्दामा सरकारले प्रभावकारी काम गर्न सकेन, बाढी पीडितको बेलामा पनि सरकार अत्यन्त प्रभावहीन भयो भनेर तुरुन्तै हामीले त्यति बेला नै संसदको आह्वान हुनुपर्छ भनेर पहल त्यति बेला नै थियो। हाम्रो अनुरोध पनि थियो, हामीले ज्ञापन पत्र पनि बुझाएका थियौँ सम्पूर्ण विपक्षी दलको हिसाबले। र हामी सदन बस्दै गर्दाखेरि पछिल्लो समय जुन राजनैतिक घटनाक्रम सुरुवात भएको छ, जुन राजनैतिक प्रतिशोधको रूपमा पार्टी सभापति र राजसभामाथि आक्रमणको श्रृङ्खला सुरु भएको छ। अघिल्लो सदन सकिएपछि त्यो सुरु भएको थियो। त्यो विषयलाई हामी एक ढङ्गले उठाउने नै छौँ। त्यसमा हाम्रो एउटा दृष्टिकोण हामी सदन मार्फत नै सार्वजनिक पनि गर्नेछौँ। त्यो साथसाथै हामीले मूल रूपमा जुन जसरी यो अहिले पछिल्लो समय अब सरकारले सदन सुरु हुने केही दिन अगाडि अध्यादेश ल्यायो र सदनलाई नै छलेर लोकतन्त्रको हामीलाई सधैँ ठुला नेताहरूले हेएको भएले तिमीहरूले त लोकतन्त्रलाई योगदानै दिएका छैनौ, भारेभरे बच्चा बच्चीहरू भनेर लोकतन्त्रको बारे तिमीहरूलाई के कह गएको पनि थाहा छ भनेर हामीमाथि जुन प्रहार गरिन्थ्यो, आज लोकतन्त्र उहाँहरूको लागि चाहिँ एउटा बोल्ने दाना पानी पकाउने कुरा मात्र रहेछ भनेर उहाँहरू आफै सिद्ध गर्दै हुनुहुन्छ। त्यसको बारेमा पनि हामी प्रखर रूपमा प्रस्तुत हुनेछौँ। अन्य केही समसामयिक महत्त्वपूर्ण विधेयकहरू आए।
तपाईँहरूले अब संसद अवरुद्ध गर्नुहुन्छ कि गर्नुहुन्न? यो अलिकति धेरैको प्रश्न यहाँ छ, किनकि पार्टी सभापतिको विषय पनि जोडिएको छ र आज के भन्नुभयो प्रमुख सचेतकज्यूले भने पार्टी सभापतिलाई पद निलम्बन गर्नका लागि मात्रै यो मुद्दा लगाइएको रहेछ भनेर उहाँले निष्कर्ष पनि बोल्नुभयो होइन। यो हिसाबले त तपाईँहरूले त्यहाँ संसद अवरुद्ध गर्ने सङ्केत देखियो।
अब संसदमा अवरुद्ध हुने नहुने त क्रमिक रूपमा त्यहाँ कसरी सदनको घटनाक्रम अगाडि बढ्छ भनेर हामी त्यति बेला नै तत्कालीन रूपमा गरिने घटनाक्रमको विषय हो। आज नै हामी कुनै औपचारिक रूपमा संसद चल्न हुँदैन, संसदलाई चल्न दिँदैनौँ भन्ने दृष्टिकोण हामी राख्दैनौँ। हामीले सधैँ पहिल्यैदेखि के भनिरहेको हो भने हामी लोकतान्त्रिक शक्ति हौँ, हामी जनताका आवाजहरू सदन मार्फत अभिव्यक्त गर्न चाहन्छौँ र त्यो गर्ने क्रममा कुनै पनि कुरालाई बन्देज गर्न खोजियो भने स्वाभाविक रूपमा त्यसले हामीलाई कहाँ पुर्याउँछ आजै हामी निर्क्यौल गरिसकेका छैनौँ। तैपनि हामी आफ्ना आवाजहरूलाई सशक्त ढङ्गले राख्ने चाहिँ छोड्दैनौँ। यो सुरुदेखि नै सामाजिक सञ्जाल प्रति नयाँ न्यू मिडिया भनौँ न, जुन ढङ्गले परम्परागत मिडियाबाट मिडिया नयाँ अब हात हातमा मोबाइलबाट एउटा क्यामेरा मार्फत नै सूचनाको सम्प्रेषण जसरी हुन थालेको छ सामाजिक सञ्जालका प्लेटफर्महरू प्रयोग गरेर, त्योप्रति अहिलेको नेतृत्व अत्यन्त अनुदार रहेको कुरा आज होइन। यस्ता खाले विधेयकहरू केही वर्ष अगाडि पनि आउन खोजेकै हुन्, आएकै हुन्।
आएकै हो,
तत्कालीन अवस्थामा
दर्ता भएर फेल भएको हो।
प्रतिपक्षमा रहेका प्रमुख नेताहरूले त्यति बेला विरोध जनाएको पनि हामीले सुनेका छौँ। ती भिडियो क्लिपहरू आज भाइरल पनि हुँदैछन्। तर मूल रूपमा चाहिँ हामी त सशक्त यो जुन ढङ्गले आएको छ, हामीलाई लाग्छ यसले यो नयाँ राजनीतिक शक्तिको उदय, रासोपा लगायत अन्य राजनीतिक शक्तिको उदय पनि सामाजिक सञ्जाल मार्फत भएको छ। हाम्रा सूचना सम्प्रेषण गर्ने प्रमुख माध्यम पनि सामाजिक सञ्जालहरू नै भएका छन्। हामी परम्परागत मिडियाले भन्दा हामीलाई लाग्छ यो नयाँ मिडिया, न्यू मिडियाको कारणले गर्दाखेरि नै हाम्रा आवाजहरू आज घर घरसम्म पुगेका छन् र यसबाट आत्तिएको चाहिँ अहिलेको पुरानो दलहरू यसबाट पूर्ण रूपमा आत्तिएको, यसलाई निस्तेज पार्ने, बन्द गर्ने खोजिएको छ। कुनै पनि चुनौतीप्रति यो सरकार असहिष्णु देखिन्छ। अहिले आशिका तामाङजीलाई जसरी हिरासतमा राखेर एउटा सानो बच्चाको आमालाई हथकडी लगाएर जिल्ला जिल्ला घुमाउनु उद्देश्य छ, ऊ चाहिँ बेसिकली आफ्नो विरुद्धका कुनै पनि बोली बन्द गर्न ऊ आतुर देखिन्छ। त्यसको एउटा इन्डिकेटर मात्रै हो जस्तो। हाम्रो अपेक्षा सबै लोकतन्त्रमा विश्वास गर्ने शक्तिहरू यस्तो अधिनायकवादलाई प्रवर्तन गर्ने खाले विधेयकको विरुद्धमा उभिनै पर्छ। आज विभिन्न बहानामा योभन्दा अगाडि पनि विभिन्न घटनाक्रममा नेताहरूलाई कुनै कार्यक्रममा विरोध गरेकै कारणले पनि कतिपय साथीहरूलाई, कतिपय युवाहरूलाई हिरासतमा राखिएको, अनेक खाले मुद्दा लगाइएको यो पहिलो घटनाक्रम होइन।
हो
यसभन्दा अगाडि पनि युट्युबमा अथवा अन्य सामाजिक सञ्जाल मार्फत खरो रूपमा प्रस्तुत हुने व्यक्तिहरूप्रति पनि लक्षित भएर उहाँहरूलाई जहाँ संसारको जुन कुनामा भए पनि हामी कारवाही गर्छौँ भन्ने कुराहरू पनि पटक पटक आइराखेको थियो। र मलाई लाग्छ यो विषयमा दुर्भाग्य को कुरा के छ भने आज नेपाली काङ्ग्रेसले उन्मुक्ति हुने बाटो उसले गुमाइसकेको छ। आजको यो सरकारको प्रमुख पार्टनर नै नेपाली काङ्ग्रेस हो।
हो।
त नेपाली काङ्ग्रेस आफै पार्टनर हुँदाहुँदै पनि मन्त्री परिषदबाट पारित भएर मात्रै सदनमा विधेयक आइपुग्छ।
हो।
त्यसले गर्दाखेरि आज ऊ चाहिँ पानीमाथिको ओभानो बस्ने हैसियत चाहिँ उसले गुमाइसकेको छ। यसको नैतिक जिम्मेवारी सरकार साझेदारीको हिसाबले सत्ता नेपाली काङ्ग्रेस र एमाले दुवैले बोक्नुपर्छ।
ओके।
पार्टीका जिम्मेवार पदमा रहनुभएका साथीहरूले अभिव्यक्त गर्नुभएका केही धारणाहरू निजी पनि हुन्छन् र केही धारणामा नेतृत्वको ध्यान आकर्षण पनि भएको छ। पार्टीका विधि विधानहरू छन्, त्यो विधि विधान अनुसार आवश्यक प्रक्रिया अगाडि पार्टीले बढाइहाल्छ।
के छ तपाईँहरूको अब केन्द्रीय समितिको बैठकमा छलफल हुन्छ भन्नुभएको छ केन्द्रीय सदस्यले, यो विषयले स्थान पाओस्?
धेरै साथीहरूको यसमा गुनासो आइराखेको छ। त्यसले गर्दाखेरि आवश्यक ठाउँमा अब पार्टीका मैले भने आफ्नो विधि प्रक्रिया संरचनाहरू छन्, ती विधि प्रक्रिया संरचनाबाट आफ्नो हिसाबले कोही व्यक्तिलाई हामी कस्तो तपाईँकै प्रश्नभित्र पनि विरोधाभास छ कि बोलेको आधारमा कारवाही गर्ने विधेयक किन ल्याइस्, हामी जस्तो सूचना सम्प्रेषण गर्ने कुरालाई बन्द किन गर्न खोजिस् भनेर तपाईँ आज राजनीतिक नेतृत्वलाई प्रश्न गर्दै हुनुहुन्छ। फेरि अर्को प्रश्न चाहिँ फेरि बोलेको आधारमा कारवाही किन गर्दैनस् भनेर गएर मैले भनिहालेँ, त्यसमा आवश्यक प्रक्रिया संरचना विधिपूर्वक हुने कुरामा पार्टी अगाडि बढ्छ भनेर भनिसकेँ। यसमा म धेरै चर्चा गर्न अदालतमा प्रवेश गरिसक्यो, 3वटा अदालतमा प्रवेश गरिसक्यो र भोलि आज ती अदालतहरूले एक खाले धितोमा पार्टी सभापतिलाई बाहिरै बसेर मुद्दा लड्ने स्वतन्त्रता अथवा स्वीकृति दिएको छ आजको दिनमा। अब दुईवटा अदालतमा अझै मुद्दा प्रवेश गरिसकेको छैन। अब मैले व्यक्तिगत रूपमा भन्ने धारणा त यो मूलत जुन तपाईँले अघि पनि भन्नुभयो चितवन पर्सामा खासै यो मुद्दाको गाम्भीर्यता देखेन र त्यसले गर्दाखेरि सरकारी वकिलले नै प्रहरीलाई फिर्ता पठाएर फेरि प्रतिवेदन लेख्न लगायो भन्ने कुरा आइ नै सकेको छ। यो सार्वजनिक भइसकेको विषय भयो। अब यसमा मेरो व्यक्तिगत आँखाको नजरको हिसाबले हेर्दाखेरि यसमा यो मुद्दा रवि लामिछानेमाथि मुद्दा अगाडि बढ्नुपर्ने कुनै पनि म आधार देख्दिनँ। तर अहिले मेरो बुझाइ राज्यका सम्पूर्ण संयन्त्रहरूमाथि ठुलो चर्को राजनैतिक दबाब छ। शीर्ष तहमा हुनुभएका व्यक्तिहरू आफू मातहतमा र अझै आफू मातहतभन्दा बाहिर गएका निकाय स्वतन्त्र रहनुपर्ने न्यायपालिका अथवा चाहिँ सरकारी वकिलका कार्यालयहरूमा पनि फोन गर्ने, दबाब बढाउने काम गरिराख्नु भएको छ भन्ने हामीलाई सूचना छ। त्यसले गर्दाखेरि अहिलेको राजनीतिक नेतृत्वले जुन प्रतिशोधको दृष्टिकोण राखेको छ त्यो दृष्टिकोणको आधारमा मुद्दा जान सक्ला भन्ने अनुमान हामी त्यो आधारमा मात्रै अहिले अनुमान गरिराखेका छौँ। यसमा कानुनी दृष्टिकोणबाट अथवा तथ्यको दृष्टिकोणबाट मुद्दा अगाडि बढ्नुपर्ने विषय हो जस्तो चाहिँ मलाई लाग्दैन।
ओके।